Hello everyone, welcome to our YouTube channel Gharmai Tuition. यो च्यानलमा हामी grade 12 mathematics NAB step by step concept clear हुने गरी पढाउँछौँ। चाहे त्यो क्यालकुलस होस्, अल्जेब्रा होस्, ट्रिगोनोमेट्री होस् या बोर्ड इक्जामिनेसन प्रिपरेसनको लागि सबै कुरा स्टेप बाई स्टेप सिम्पल मेथडमा सिकाउँछौँ। If you want to score good marks in mathematics, then this channel is for you. So let's start our today video. आजको भिडियोमा हामी ग्रेड 12 को म्याथमेटिक्सको ओल्ड is गोल्डबाट केही क्वेसनहरू लिएर आएको छौँ। ल, क्वेसन नम्बर 11, यो चाहिँ 2018 मा सोधेको क्वेसन हो। हेर्नुहोस् त, यो क्वेसनमा के भनेको छ भने write the integral of integration of 1 upon a square minus x square dx। ल हेर्नुहोस् त, यसको हामीले इन्टिग्रेसनको फर्मुला लेख्नु भनेको त्यो के हो? Integration of 1 upon a square minus x square, यसको फर्मुला के हुन्छ? 1 by 2a log a plus x by a minus x plus c हुन्छ। यसरी हामीले क्वेसन नम्बर 11 गर्यो। त्यसै गरी अब नम्बर 12 मा छ prove that integration of dx by 1 minus e to the power x equal to log e to the power x minus log 1 minus e to the power x plus c। ल हेर्नुहोस् त, यसलाई कस्तो हामीले गर्छौँ? हामीले के गर्छौँ भनेपछि let y equal to e to the power x, हामीले y लाई के सपोज गर्छौँ? E to the power x suppose गर्छौँ। अनि त्यसपछि हामीले दुवै साइडमा के गर्छौँ? डिफ्रेन्सिएट गर्छौँ। Differentiating both side with respect to x भनेको मतलब dy by dx निकाल्छौँ। भनेपछि dy by dx equal to d, y भनेको छ e to the power x upon dx, यसको डेरिभेटिभ कति हुन्छ? E to the power x। अब क्रस मल्टिप्लाई गरौँ त, dy by dx भनेको कति हो? E to the power x, cross multiply गरेर भने कति हुन्छ? Dy equal to e to the power x dx। अब यसपछि अब हामीले यहाँ चाहिएको dx value, dx भनेको के हुन्छ? यो उता जान्छ, डिभाइड हुन्छ। भनेपछि 1 by e to the power x dy भनेको dx भनेको यो के हुन्छ? Dy by e to the power x भनेको dx हुन्छ। त्यही गर्छु। ल हेरौँ त, अब त्यही गरेँ यहाँपछि। ल अब यसपछि integration of dx by 1 minus e to the power x, dx भनेको के हो? Dy by e to the power x by 1 minus e to the power x भनेको कति हो? Y। भनेपछि अब के हुन्छ? Dy by e to the power x भनेको के हो? E to the power x भनेको y हो। भनेपछि dy by y by 1 minus y। अब यसमा हामीले गऱ्यो भने के हुन्छ? यो dy by यो र यो मल्टिप्लाई हुन्छ, भनेपछि y into 1 by y भयो। अब यसलाई हामीले सल्भ गर्छौँ। कस्तो सल्भ गर्छ भने त 1 upon y 1 minus y, यो भनेको के हो? 1 by y plus 1 upon 1 minus y हुन्छ। ल हेर्नु त, हुन्छ हुँदैन एकचोटि चेक गर्नु त। 1 by y plus 1 by 1 minus y, यसको एलसिएम भनेको y 1 minus y, भनेपछि यहाँ के छैन? 1 माइनस y छैन। 1 माइनस y into 1 भनेको 1 माइनस y नै हुन्छ, प्लस यहाँ के छैन? Y छैन, भनेपछि y into 1 भनेको y नै हुन्छ। यो र यो कट्यो, 1 upon y 1 minus y, त्यही आयो कि? भनेपछि यो भन्नु र यो भन्नु एउटै कुरा हो। भनेको मतलब 1 by y 1 minus y भनेको के रहेछ? 1 by y plus 1 by 1 minus y रहेछ। अब यसको इन्टिग्रेसन निकाल्छौँ। Integration of dy by y 1 minus y भनेको के हुन्छ? Integration of 1 by y dy plus integration of 1 by 1 minus y dy। अब यसको अब 1 बाई y को इन्टिग्रेसन कति हुन्छ? Log y minus यसको इन्टिग्रेसन कति हुन्छ? Minus log 1 minus y हुन्छ। किन माइनस आएको भनेपछि यसलाई सपोज गर्नु जस्तै t equal to 1 minus y suppose गरौँ, यसको डेरिभेटिभ निकाल्छ dt by dy equal to 1 को डेरिभेटिभ 0 भइहाल्यो, यसको माइनस 1, यसलाई क्रस मल्टिप्लाई गऱ्यो भने dt equal to minus dy हुन्छ। ल इन्टिग्रेसन अफ अब यहाँ के छ? 1 dy, dy भनेको कति हुन्छ? भनेपछि माइनस dt भनेको कति हो? dy भयो। भनेपछि यहाँ माइनस dt राख्नु पायो by 1 minus 1 minus y भनेको के हो? t हुन्छ। अब यो माइनसको माइनस dt by t भनेको कति हुन्छ? log t हुन्छ। भनेपछि माइनस log t आयो। अब t भनेको के हुन्छ? t भनेको के? 1 माइनस y भनेपछि माइनस log 1 minus y भनेको मतलब के रहेछ? यो भन्नु र माइनस log 1 minus y भनेको यही रहेछ। के भयो? अब यसपछि हामी के गर्छौँ? y को भ्यालु रिप्लेस गर्छौँ। हामीले y लाई के सपोज गरेको? E to the power x suppose गरेको। त्यसैले हामी के लेख्न सकिन्छ? Log e to the power x minus log 1 minus e to the power x plus c। यसरी हामीले यो गर्न सकिन्छ। यही हामीले सोधेको प्रुभ गर्नु यस्तो गर्न सकिन्छ। अर्को तरिका भनेको हामीले यसलाई पार्सियल फ्र्याक्सन गर्न सकिन्छ। जस्तै यहाँनिर जुन आयो नि यो 1 by y 1 minus y, यसलाई हामीले पार्सियल फ्र्याक्सनको फर्ममा गर्ने हो भने यसलाई हामीले के गर्न सक्छौँ? A by y plus b by 1 minus y। अब यसलाई हामीले सल्भ गऱ्यो भने यो कति हुन्छ? यो चाहिँ यतिको भ्याल्यु हो। यसको एलसिएम लियो भने यो कति हुन्छ? Y 1 minus y। अब यहाँ के छैन? 1 माइनस y छैन डिनोमिनेटरमा, y 1 minus y into a भनेको a bracket 1 minus y भयो, अनि प्लस यहाँ के छैन? Y छैन, b into y भनेको by भयो। अब यहाँबाट यो रे कटिन्छ, भनेपछि 1 equal to a multiply गरौँ, a into 1 a minus a into y ay, plus by। त्यसो 1 को 1 नै भयो, ए को ए नै भयो, यो दुईवटा y common आउँछ भनेपछि प्लस बी माइनस ए गरिदिउँ अनि y। अब यसलाई इक्वेटिङ गऱ्यो भने यो ए र यो के हुन्छ? इक्वल हुन्छ, कन्सट्यान्ट हो। अनि बी माइनस ए त y छैन, त्यसैले 0 हुन्छ। अब बी माइनस ए भनेको कति आयो? 1। बी माइनस भनेको 0 भनेपछि बी इक्वल कति हुन्छ? 1 हुन्छ। अब यसलाई सल्भ गऱ्यो भने कति हुन्छ? 1 by y 1 minus y equal to a भनेको कति आयो? 1 by y plus b भनेको पनि 1 नै आयो, 1 by 1 by 1 minus y। अब यसको इन्टिग्रेसन गरौँ त, यसको इन्टिग्रेसन यहाँ dy भइहाल्छ, यसको इन्टिग्रेसन यहाँ पनि dy हुन्छ, यसको इन्टिग्रेसन यहाँ पनि dy हुन्छ। भनेपछि यसको हुन्छ लग y अनि यसको हुन्छ कति? माइनस लग 1 माइनस y, त्यही कुरा हो। अनि यो प्लस सी छँदैछ। भनेपछि अब यसो चालले पनि गर्न मिल्यो है। भनेपछि यसलाई पार्सियल फ्र्याक्सन लगाएर पनि गर्न सकिन्छ, ठिक छ। यो पार्सियल फ्र्याक्सनबाट गरेर मैले यसलाई चाहिँ सपोज गर्ने गरेँ, यस्तो चालले पनि गर्न सकियो, यस्तो चालले पनि गर्न सकियो। जुन तरिका सजिलो लाग्छ तपाईँहरूले त्यो तरिका गर्न सक्नुहुन्छ। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नम्बर 13, यो त 2018 मा सोधेको क्वेसन हो। यो जस्ट हामीले डेफिनेसन मात्रै सोधेको छ। Write the meaning of integral of fx को मिनिङ के हो भनेपछि for a function fx if there exist a function fx such that derivative of fx by dx भनेको fx, then fx is said to be an integral of fx with respect to x भनेको symbolically integration of fx dx भनेको के हुन्छ? Fx हुन्छ। यसको मिनिङ मात्रै लेख्नु भनेको डेफिनेसन त्यो बुझ्न सक्नुहुन्छ। ल नेक्स्ट क्वेसन नम्बर 14, यो पनि 2018 मा सोधेको क्वेसन हो। Using partial fraction integration of 8 upon 2x minus 1 2x plus 1 dx भनेको यसको हामीलाई पार्सियल फ्र्याक्सन युज गरेर यसको इन्टिग्रेसन कति हुन्छ त्यो पत्ता लगाउन भनेको हो। ल यो त कसरी सल्भ गर्छौँ? Solution integration of 8 by 2x minus 1 2x plus 1 dx। Let 8 by 2x minus 1 2x plus 1 यसलाई हामी पार्सियल फ्र्याक्सन गरेर के गर्छौँ? A by यहाँ के छ 2x minus 1 plus b by के छ अर्को 2x plus 1। अब यसलाई हामीले सल्भ गऱ्यो भने कति हुन्छ? A equal to a bracket 2x plus 1 plus b bracket 2x minus 1। यो कसरी भयो भनेपछि हेर्नुहोस् त यहाँ यो त यसलाई हेर्नु 8 by 2x minus 1 2x plus 1 यो त सेम नै भइहाल्यो। यतापट्टि यसको एलसिएम भनेको 2x minus 1 2x plus 1। अब यसको फर्स्ट पार्टको डिनोमिनेटर के छ? 2x minus 1, तर यसको एलसिएम के हो? 2x minus 1 2x plus 1। त्यसमा के छैन? 2x plus 1 छैन। 2x plus 1 ले एसँग गऱ्यो भने मतलब के हुन्छ? A bracket 2x plus 1 हुन्छ प्लस b bracket. अब यसको पनि डिनोमिनेटर 2x plus 1 के छैन? 2x minus 1 छैन भने यसले योसँग मल्टिप्लाई गर्नु पऱ्यो, 2x minus 1 भयो। अब यसपछि यो र यो कटिन्छ किन यो दुईटा सेम छ। 8 इक्वल टु के भयो? A bracket 2x plus 1 plus b bracket 2x minus 1, त्यही गरेर यहाँ। अब यसपछि यसलाई मल्टिप्लाई गरौँ, a equal to यो मल्टिप्लाई गऱ्यो भने 2ax हुन्छ प्लस a into 1 a हुन्छ, b into 2x भनेको 2bx हुन्छ plus into minus minus b into 1 भनेको b हुन्छ। a equal to यहाँ पनि x छ, यहाँ पनि x छ भनेपछि यो दुईटा कमन आउने भयो, 2a plus 2b common भयो, x भयो, बाँकी x common लियो भने यो दुईबाट 2 plus 2b अनि बाँकी के भयो? a minus b भयो। अब इक्वेटिङ गऱ्यो भने यहाँ x छ, यताबाट x छ छैन भनेपछि के लेख्नु भयो? 2a plus 2b equal to 0। यहाँबाट 2 कमन लियो भने के हुन्छ? A plus b माथि हुन्छ इक्वल टु 0। यो 2 उता के हुन्छ? डिभाइड, भनेपछि a plus b equal 0 by 2 भनेको 0। अब अर्को यो a minus b त कन्स्ट्यान्ट हो, यो पनि कन्स्ट्यान्ट छ, भनेपछि a minus b equal to 8 भयो। यो इक्वेसन भयो, यो इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो। त्यही हामीले यहाँ गरेको हेर्नुहोस् त, यो गर्यो, यो सेम गर्यो, त्यसपछि यसलाई इक्वेटिङ गर्यो, x भनेको यहाँ छैन, त्यसैले 2a plus 2b equal 0, यहाँबाट a plus b भनेको 0 छ, यसलाई इक्वेसन 1 भयो। a minus b भनेको कन्स्ट्यान्ट हो, त्यसैले यहाँ पनि कन्स्ट्यान्ट छ, a minus b equal a भयो। यो दुईटा इक्वेसन आयो, यो दुईटा इक्वेसन अब सल्भ गर्छ। कसरी सल्भ गर्छ? यो दुईटा इक्वेसनलाई एड गर्नु पर्यो। ल हेर्नुहोस् त, अब हामी एड गर्छौँ, त्यसपछि ए र बीको भ्यालु निकाल्छौँ। किन ए र बीको भ्यालु चाहिएको भनेपछि यहाँनिर चाहिँ हामीले ए र यहाँनिर चाहिँ बी छ, त्यो सबै त्यसको ठाउँमा राख्नलाई ए र बीको भ्यालु निकाल्न पर्छ। त्यसैले हामीले के गर्छौँ? यो दुईटालाई सल्भ गर्छौँ र ए र बीको भ्यालु निकाल्छौँ। ल हेरौँ त, Adding both equation we get, दुईटालाई एड गर्छौँ भनेपछि a plus b equal 0, a minus b equal 8। अब यसलाई सल्भ गऱ्यो भने यहाँ के हुन्छ? प्लस बी र माइनस बी त कटिन्छ, ए प्लस ए भनेको 2a हुन्छ, इक्वल टु 0 प्लस 8 भनेको 8। अब यो 2 उता गयो भने के हुन्छ? डिभाइड, 8 बाई 2 भनेको कति हुन्छ? 4 हुन्छ। अब यो भ्यालु गएर कहाँ राख्छौँ? इक्वेसन सेकेन्डमा राख्छौँ। इक्वेसन सेकेन्ड के हो? A minus b equal 8 भनेपछि ए को ठाउँमा कति राख्छौँ? 4 राख्छौँ, भनेपछि 4 माइनस 8 इक्वल टु बी। अब यसपछि यो 8लाई यता लग्छौँ भनेपछि के हुन्छ? 4 minus b equal to 8 भयो। यो 8 यता ल्यायो भने के हुन्छ? माइनस हुन्छ, भनेपछि 4 minus 8 equal to b भयो। भनेपछि there four b equal to कति भयो? 4बाट 8 घटाएर कति हुन्छ? माइनस 4 हुन्छ। भनेपछि ए को भ्यालु 4 आयो, बीको भ्यालु माइनस 4 आयो। अब हाम्रो के थियो यहाँ? 8 by 2x minus 1 2x plus 1 equal to a by 2x minus 1 plus b by 2x plus 1 थियो। अब यसलाई के लेख्नु मिल्छ भने a by 2x minus 1 2x plus 1 equal to a भनेको छ, ए भनेको 4 छ भने यहाँ 4 upon 2x minus 1 गर्यो, प्लस बी भनेको छ माइनस 1, प्लस इन्टु माइनस 1 minus 1 directly लेखिदियो, 4 by 2x plus 1 भयो। अब यसपछि हामी यसको इन्टिग्रेसन गर्छौँ, त्यही नै हामीले अब गर्ने हो। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब त्यही गर्छौँ। 8 by 2x minus 1 2x plus 1 equal to a by 2x minus 1 plus b by 2x plus 1। 8 by 2x minus 1 2x plus 1 equal to a भनेको कति आयो? 4 आएको थियो, 4 by 2x minus 1, b भनेको माइनस 4 आएको थियो। हेर्नुहोस् त, यहाँबाट बी भने minus 4, minus 4 by 2x plus 1 भयो। ल अब यसपछि integration 8 by 2x minus 1 2x plus 1 dx भनेपछि कति हुन्छ? अब यो भनेको के हो? 4, यसको पनि इन्टिग्रेसन गर्नु पऱ्यो। 4 भनेको कन्सटेन्ट बाहिर निकालिदियो, 1 by 2x minus 1 dx minus यो पनि 4 भनेको बाहिर निकालिदियो, integration of 1 by 2x plus 1 dx भयो। ल अब यसपछि 4को 4 नै भयो। अब यसको डेरिभेटिभ कति हुन्छ? 1 by 2 log 2x minus 1। कसरी भयो यो भनेपछि हेर्नुहोस् त, हामीलाई थाहा छ integration of 1 by x dx भनेको log x हुन्छ, तर यहाँ के छ 1 by 2x minus 1 dx भनेपछि यसको इन्टिग्रेसन कति भयो? 1 by 2 log 2x minus 1 भयो। कसरी भयो भनेपछि हेर्नु, यसलाई सपोज गर्नु त, let y equal to 2x minus 1 गरौँ, यसको डेरिभेटिभ निकालौँ, dy by dx भनेको 2 हुन्छ, यो 1 हुने कन्स्ट्यान्ट, त्यसको 0 गर्नु परेन, क्रस मल्टिप्लाई गरेर dy भनेको 2 dx हुन्छ। अब यसपछि यहाँनिर चाहिँ के को चाहिएको छ? 1 इन्टु dx, dx वाला चाहिएको छ, dx भनेको 1 by 2 dy हुन्छ। अब यसपछि integration of 1 by 2x minus 1 dx, यो dx भनेको कति रहेछ? 1 by 2 dy भनेपछि 1 by 2 dy by 2x minus 1 भनेको कति रहेछ? y भनेपछि यो भयो 1 by 2 लाई बाहिर निकालिदिउँ, dy by y भयो भनेपछि 1 by 2, यो भनेको log y हो। अब log y भनेको कति छ? यो 2x minus 1 छ भनेपछि 1 by 2 log 2x minus 1 भयो भनेपछि यसको इन्टिग्रेसन भनेको कति रहेछ? 1 by 2 log 2x minus 1। त्यही गरे हामीले यहाँनिर हेर्नुहोस् त, 1 by 2 4को 4 नै भयो, यसको integration 1 by 2 log 2x minus 1 भयो, त्यही गर्यो माइनस 4, यसको इन्टिग्रेसन त्यस्तै हुन्छ 1 by 2 log 2x plus 1, same प्रोसेसबाट गर्नु त्यही आउँछ, अनि प्लस सीको प्लस सी भयो। अब यसलाई सल्भ गरौँ, 2 र यो 4 काटिन्छ, 2ले काटिन्छ, यहाँ पनि 2 र 4 काटिन्छ, 2ले काटिन्छ, यहाँ कति भयो? 2 log 2x minus 1 माइनसबाट के भयो? 2 log 2x plus 1 plus c। अब यो दुईटाबाट 2 कमन आउँछ, के बाँकी भयो? Log 2x minus 1 minus log 2x plus 1 plus c। अनि त्यसपछि यो 2 को 2 नै भयो। अब हामीले एउटा प्रपर्टी पढेको छ क्लास 11 मा, log a minus log b भनेको के हुन्छ? Log a by b हुन्छ। यो क्लास 11 मा लोगारिथम फङ्सनको प्रपर्टी हो। हामीले माइनस छ भने के लेख्नु मिल्छ? Log a by b हुन्छ, त्यसैले 2 को 2 नै भयो। यो भनेको के छ? Log यसलाई a मान्यो भने log a minus log b हुन्छ, log a minus log b भनेको के हुन्छ? Log a by b हुन्छ। ए जस्तो यहाँ 2x minus 1 छ, b जस्तो 2x plus 1 छ, त्यसैले हामी के लेख्न सकिन्छ? 2 log 2x minus 1 by 2x plus 1 plus c। यस्तो हिसाबले हामीले यो क्वेसन गर्यो। ल आजको भिडियोमा हामीले क्वेसन नम्बर 11 देखि क्वेसन नम्बर 14 सम्म ओल्ड is गोल्डबाट क्वेसनहरू गऱ्यौँ। यदि अझै पनि केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र योभन्दा पहिला अगाडिको भिडियो भनेको नम्बर 1 देखि नम्बर 10 सम्मको भिडियो जुन हामीले अलरेडी अपलोड गरेको छ, यदि त्यो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्स अथवा माथि आइरहेको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा यहीसम्म हो। यदि कुनै डाउट छ भने कमेन्ट सेक्सनमा क्वेसन छाड्नु होला अथवा वाट्सएपमा क्वेसन छोड्नु होला, म स्योर रिप्लाई दिने नै छु। Keep practicing and stay tuned to our YouTube channel Gharmai Tuition. See you in the next video soon. Thank you.